एउटा अनकन्टार ठाउँ, खरले छाएको झुपडी, त्यही झुपडीभित्र सेतै फुलेकी आमा र छोरीको झगडा।
कसैलाई आमा नभएर कति पीडा हुन्छ।
होइन, अब मैले त यसो भनेको उनको, म त यसो भनेको उनको।
तपाईँलाई हेर्नु न, आमा हुनुहुन्छ, तपाईँले यस्तो गाली गर्नु त भएन नि।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल।
यतिसम्म खानु छैन, अहिले 6 वर्ष भयो मैले अन्न नखाएको। अब मान्छे सुकेर अब रातभरि निद्रा लाग्दैन, दिनभरि काम गर्यो गरेँ, अब साउली पताउन्न, अब बाख्रालाई अब घाँस बेसा हालो, बाख्राभरि मरेर अब आधी अहिले सालमा 13वटा मरिसक्यो।
सेतै फुलेकी आमा र छोरी, घरभित्र एक मुठी चामल, खै कसको पेट भरिएला यसले?
किन हाँस्नुभयो आमा? यति मात्र हो चामल?
त्यति हो।
अनि किन हाँस्नु भएको त आमा?
छोरा छोरी परिवार समाजबाट हरेस खाइसकेकी आमा हामीसँग पनि खुलेर बोल्न सक्नु भएन।
जाडो भएर भित्रै कुर्रिएको थिएँ, त्यहाँबाट बल्ल त्यसले बाख्रा लगाएर गएर बल्ल भित्र पसेको।
हजुर। ओ, छोराबाट पनि हेला, छोरीबाट पनि हेला।
अब त्यही त नि, त्यही भएर मन दुख्छ।
हजुर।
अब के गर्नु त, अब छोराछोरी एउटा गोतिलो छैन,
भत्किन लागेको खरले छाएको झुपडी, डाँडा पारीको घाम हुन थालेकी आमा, खै सुख कहिले फर्किएला?
उसले हेरचाह गर्दैन।
ए,
यसले मलाई जतिखेर पनि तँलाई मार्छु पिट्छु भन्छ छोरीले।
कसले? छोरीले हजुरलाई?
त्यही भएर
कारण के थियो होला आफ्नै आमा छोरी दुश्मन बन्ने?
अनि छोरीसँग तपाईँको किन झगडा हुन्छ नि?
फक्नेमा यहाँ बाख्रा पाटो छाँटिदिए भनेर गाली गरेर म अहिले भर्खर बाहिर निक्लेको, म भित्रै थिएँ।
हजुर।
आज म अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिकाबाट एक आमाको रुवाउने जीवनकथा प्रस्तुत गर्दैछु। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर आफूलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला।
ओहो, यहाँ त पुरै बाख्रा चर्ने रहेछन् क्या है, अप्ठ्यारो रहेछ यहाँ त। आमा एक्लै हुनुहुन्छ भन्ने कुरा भर्खरै मात्र थाहा भयो हामीलाई। यहाँ एकचोटि हेरौँ भनेर आमा के छ कस्तो छ आमाको अवस्था। बाख्रा पाल्नु भएको रहेछ यतिका धेरै हो नि त, कति धेरै छन्। ओहो आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। अलिअलि पराउनु छ।
हजुरको नाम के हो?
मेरो नाम त शान्ति।
शान्ति। ए, एक्लै हुनुहुन्छ र यो घरमा?
एक्लै।
यतिका धेरै बाख्रा पाल्नु भएको रहेछ,
मेरो त होइन,
कसका हुन्?
छोरीका हुन्।
अरूका आखा यहाँ हजुरका?
होइन होइन, छोरीका सबै
को छोरी खै?
बाख्रा लिएर गएछन्।
ए, उहाँ बाख्रा लिएर जाने उहाँ तपाईँको छोरी? कतिका धेरै पाल्नु भएको रहेछ है।
यो त बाख्रा अब राखेको त्यहाँबाट के काम भयो त,
किन पिर मान्नु भएको छ आमा तपाईँले?
किन पिर मान्नु त हजुरसित?
के भएको छ र हजुरलाई?
के भएको छैन, यस्तै हो र के गर्नु त,
सेतै फुल्नु भएको रहेछ, घरमा एक्लै देखेँ, बाख्रा थिए वरिपरि।
एक्लै छु
को को बस्नुहुन्छ घरमा?
म, मात्रै बस्छु, एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ? कोही छैन हजुरको? कोही पनि हुनुहुन्न?
अब छोरो इन्डिया गयो, अब बुढीलाई लगेर अब उसले हेरचाह गर्दैन।
ए,
यसले मलाई जतिखेर पनि तँलाई मार्छु पिट्छु भन्छ छोरीले।
कसले? छोरीले हजुरलाई?
त्यही भएर
किन आमा त्यस्तो?
किन हो किन हो हेला गरेर त हो किन सडकबाट खसेँ।
के हो नि हजुरको नाम आमा?
मेरो शान्ति त भनेको त होइन।
शान्ति भन्नुभएको थियो है। कति वर्षकी हुनुभयो? उमेर कति भयो?
उमेर त भयो होला र अब मलाई थाहै छैन। अब बाबुआ उहिले नि खाइयो, अब कहाँबाट थाहा होस् त।
थाहा छैन। अनि हजुरको श्रीमान
श्रीमान पनि छैनन्।
हुनुहुन्न? कति भयो बित्नुभएको?
भयो 8-9 वर्ष, अझ धेरै भयो हुनन्।
अनि आमा हजुर यहाँ एक्लै हुनुहुन्छ, हजुरका छोराछोरी कति हुनुहुन्छ?
दुईजना मात्र छन्, एउटा छोरी एउटा छोरो।
एउटा छोरी एउटा छोरो हुनुहुन्थ्यो। छोरा इन्डियामा आफ्नो श्रीमती लिएर जानुभयो, सम्पर्क छैन?
छ।
सम्पर्क छ? फोन सोन गर्नुहुन्छ?
गरेको छैन, अस्ति भर्खर आएर गयो त।
हेर्नु के भन्नुभयो आएर जाँदा?
यही घरै बस्ने, कसैको घर नजाने भन्थ्यो।
हजुर।
यही बस्न भनेपछि यही बस्नु पऱ्यो।
हो, पैसा कति छोडेर जानुभयो?
पैसा त के को छोडोस् त, छोडेन मैले।
हजुरलाई अब आफ्नो आमालाई त अब विदेशबाट आउँदाखेरि केही ल्याइदिएर आउँछन् नि आमा, के ल्याइदिएर आउनुभयो?
केही पनि होइन।
केही पनि होइन। कति दिन बस्नु भएको थियो यहाँ?
यहाँ त बसेन, उति इन्डियातिर बस्यो होला र, यहाँ त बस्दिनँ को।
नै यहाँ तपाईँलाई भेट्न आउँदाखेरि भेट्न आउनु भएको होइन?
म भेट्न त आयो, त्यत्तिकै आयो गयो।
ए आउनुभयो जानुभयो है। अनि रासन पानी के छ नि आमा यहाँ तपाईँको घरमा?
केही पनि छैन,
छोराले राखिदिएनन् घरमा? छोरा आइसकेपछि त छोराले रासन पानी भरिदिन्छन् नि त। ल आफू इन्डियामा कमाउन गए पनि आमा एक्ली आमा हुनुहुन्छ, उहाँलाई रासन पानी एक वर्षको लागि पुर्याइदिनु पर्यो भनेर एक वर्षको लागि पुर्याइदिने हुनुहुन्छ। धेरै मैले ठाउँमा देखेको छु। यहाँ तपाईँलाई त्यस्तो गर्नु भएन?
गरेन।
किन गर्नु भएन त?
खोइ किन गरेन, किन गरेन,
आमाको माया लाग्दैन?
लाएन त होला, त्यसो छोडेर गयो।
हजुरले केही आमा गाली गर्ने यताउति केही गर्नुहुन्थ्यो र?
गरिनँ।
हुन त अब जति गाली गरे पनि आमा भनेको आमा नै हुन्छ होइन?
हो, मैले किन गाली गरौँ त आफ्नो ससुरालाई पनि गरिनँ। ऊ कर्न फर्केर जानेलाई अब किन गाली गरौँ।
गर्नु भएन। अनि छोरीसँग तपाईँको किन झगडा हुन्छ नि? अनि छोरीसँग तपाईँको किन झगडा हुन्छ नि?
फकेमा यहाँ बाख्रा पाटो छाँटिदिई भनेर गाली गरेर म अलि भर्खर बाहिर निक्लेको, म भित्रै थिएँ।
हजुर
फकेमा यहाँ बाख्रा पाटो छाँटिदिई भनेर गाली गरेर म अलि भर्खर बाहिर निक्लेको, म भित्रै थिएँ।
हजुर
जाडो भएर भित्रै कुरिरहेको थिएँ।
हजुर।
त्यहाँबाट बल्ल त्यसले बाख्रा लगाएर गएर त्यहाँबाट बल्ल भित्र पसेको।
ओहो, छोराबाट पनि हेला, छोरीबाट पनि हेला।
त्यही त नि, त्यही भएर मन दुख्छ।
हजुर।
के गर्नु त अब, छोराछोरी एउटा गोतिलो छैन। यसले सकेसम्म औँसले मलाई पाल्ने हो, उति गरी भएन, मलाई त्यति हेला गर्ने।
हो।
त्यही भएर डाहा छुटेर बसेको छु।
गाउँ त आमा एउटा अनकन्टार जस्तो रहेछ होइन?
गाउँ पनि जाँदै छैन यहाँ।
गाउँ पनि रहेनछ, एउटा खरको झुपडी मुनि बस्नु भएको छ। तपाईँलाई यो एक्लै आमा हुनुहुन्छ, आमाको लागि टिन लगाइदिने व्यवस्था गर्नु पर्यो भनेर कसैले गरिदिनु भएको छैन अहिलेसम्म?
अह, एउटा बत्ती त छैन, अझ टिन
त्यही त आमा, यो घरमा त बत्ती पनि रहेनछ त।
केही पनि छैन। अब अँध्यारो भयो त अब आँखा पनि देख्दिनँ।
हजुर।
यहीँ घर सर्कै यहीँ पोल्टिने हो। भोके भए पनि भयो, चिसो भए पनि भयो,
अनि आमा तपाईँले भोट त हाल्नुभयो होला नि नेतालाई? भोट हाल्न जानुभएको थियो?
उहिले उहिले गइयो र अचेल त धेरै वर्ष।
त्यति बेला केही भनेनन् आमा तपाईँलाई बत्ती दिन्छु, घर बनाइदिन्छु भनेको थियो होला नि ती नेताहरूले त?
अब त्यही त बनिदिएका छन् गरी झलमली पारिदिएका छन् गरी।
केही पनि गरेनन् है? अनि रासन पानी के छ नि आमा?
केही छैन गो।
के पकाउनु भएको आज?
त्यही यतिकै नै एकछिन चामलको गेडा रहेछन् र पकाएँ,
खै के हो यो? यही यो चामल?
त्यही हो,
ओहो, हेर्नुहोस् त दर्शकवृन्द, आमाको घरमा चामल यति छ। किन हाँस्नुभयो आमा? यति मात्र हो चामल?
त्यति हो।
अनि किन हाँस्नु भएको त आमा?
अब किन रोप्नु त फकेमा,
अब साँझ के खानुहुन्छ त?
केही पनि खान्न। अब त्यही बासी रलको भए खाने हो, न त खान्न।
अरू छ कि आमा चामल?
छैन को, छैन, भात छैन को।
म त पनि देख्दिनँ फेरि। कसले ल्याइदिन्छ त आमा अब चामल हजुरलाई?
कसैले ल्याइदिए खाने हो, नल्याइदिए अब त्यसै बस्ने हो।
के खाएर बस्नुहुन्छ त अब?
के खानु त खै,
यही चामलले यतिले पुग्छ भोलि साँझलाई?
अब त्यसले पुग्यो। एकछिन ठिकै छैन,
यही चामल हो, हेर्नुहोस् त, यति हो आमाको घरमा चामल।
त्यति हो। भात उँधो छैन,
यही नै सुत्नुहुन्छ हजुर?
यति हो, यति हो।
यही नै हो? खाना यहाँ पकाउनु हुँदो रहेछ। अनि त्यहाँ बाहिर बाख्रादेखि बाख्रालाई कता थुन्नुहुन्छ?
बाख्रा उता पल्लो कोठीमा उति छ।
दुईटा कोठी बाहेक अरू छैन?
यति हो, साह्रो भत्कियो गर।
यति जो हो? हजुर।
यही यो पनि कहिले जान्छ, ठिक्क छ यो पनि जानलाई।
होइन आमा, तपाईँको घरमा साँच्चीकै यति नै हो र चामल?
त्यति जो हो केही छैन को।
ओहो, यिनी कुटुरामा के हुन् आमा? यिनी कुटुरामा
ए तिनी त कपडा हुन् कि थाङ्रा थुङ्री हुन्।
कपडा हुन्। अनि दालहरू के खानुहुन्छ त आमा?
के छ र के खानु त अब त्यहाँ गाउनु गएर कसैले दिए लिएर खाने हो न त त्यसै भोगी बस्ने त अब
ओहो,
के पनि छैन।
न श्रीमान हुनुभयो न छोराछोरीले हेरे,
त्यही दुःख छ को,
अब घरमा केही पनि रहेनछ, फेरि खरले छाएको झुपडी।
केही छैन। यही पनि नभोत्के त हुन्छ
छोरीले पकाउनुहुन्छ होला नि, छोरी कहाँ हो बस्ने?
उतै हो।
उता हो? छोरीकोमा जानुहुन्छ खान?
छोरीकामा गयौँ, त्यसै त कसो गरेपछि अझ त्यसैको घर गयौँ जान्न म त।
जानुहुन्न। अब के गर्नुहुन्छ नि आमा, अलिअलि काम गर्न सक्दा त बरु ठिकै थियो, काम गर्नुभएको थियो होला, वरिपरिबाट लिएर खानुभएको थियो होला, बाख्रा पाल्नु भएको थियो, बाख्राबाट पनि केही आम्दानी भएर रासन पानी ल्याउनु भएको थियो होला। अब के गर्नुहुन्छ नसक्दाखेरि?
सकेन त अब के गर्नु त, नसकेपछि यही घसेरको मर्ने अब
मर्ने है?
मरिटेको यस्ताको काल नहुने खोजी नहुने।
किन त्यस्तो भन्नुभयो त आमा? काल मान्छेहरू धेरै बाँच्न खोज्छन्, तपाईँ चाहिँ अब मर्न पाए हुन्थ्यो भन्नुहुन्छ।
अब यी आँखा देख्दिनँ, आँखा नदेखेपछि यस्ता पनि के बाँचिरहनु त भने
आँखा पनि देख्नुहुन्न।
हेर्ने मात्रै देख्दिनँ कर। यिनी अहिले आएको केटीहरूलाई पनि चिनिनँ झप्प।
हजुर हो, त्यही त आमा, हामी चाहिँ अब तपाईँको गाउँमा फोन गरेर बोलाइसकेपछि यहाँ एकजना आमा एक्लै हुनुहुन्छ, पीडामा हुनुहुन्छ भनेर बोलाइसकेपछि आज हामी आएका छौँ। खास के रहेछ त आमाको घरमा, के छ त भनेर बुझ्नको लागि आएका हौँ आमा है। हामी फेरि आउँछौँ नि आमा, हजुरलाई केही रासन पानीहरू लिएर। अनि आमा भत्ता पाउनुहुन्छ कि नै?
भत्ता त दिँदो कर दिला कर कहिले हो अब त
कति दिन्छ भत्ता?
त्यही 12 दिन्छ
12,000? कति महिनाको?
6 महिनाको।
6 महिनाको 12,000। पैसा त आमा पाउनुहुँदो रहेछ भत्ता, तर के गर्नुहुन्छ र त्यो पैसाले?
ए गाउँले खाइदियो हो जम्मै।
गाउँलेले खाइदिए पैसा? किन त्यस्तो आमा?
अब के गर्नु त दुःख परेपछि
नाइ, हजुरको पैसा चाहिँ गाउँलेले किन खाइदिए भन्न खोजेको?
दिएर खाएको।
तपाईँले दिनुभयो? किन दिनुभयो त तपाईँले आफ्नो पैसा? भत्ता सरकारले दिएको पैसा तपाईँले चाहिँ गाउँलेलाई किन दिनुभयो? आफ्नो घरमा एक मानो चामल छैन अनि गाउँलेलाई पैसा चाहिँ किन दिनुभयो? साँझ चाहिँ के खाने नि अब? कहाँ गएर खाने नि?
कहाँ गएर खाने हो, भोके घरको सुत्नु त।
बिहान के खानुभयो?
बिहान चाहिँ स्याहार भात खाएको, बेसी खाएँ त्यही छ।
हुन्छ आमा, हामी फेरि हजुरको के रहेछ, खास के भएको रहेछ भनेर एकचोटि हामी बुझ्न आएका थियौँ। तपाईँको कुरालाई हामी बाहिर मिडिया मार्फत देश विदेशमा पठाउँदैछौँ है। दिदी हजुरको नाम के हो?
मेरो नाम सुमित्रा।
सुमित्रा? सुमित्रा नेपाली है।
हजुर।
आमाले मलाई गाली गर्छे भन्नुहुन्छ, किन हो र?
अब कहिले कहिले त यसो त यसो उसो त हुन्छ त।
हुन्छ। अनि छुट्टा छुट्टै खानुहुन्छ तपाईँहरूले?
छुट्टा छुट्टै त खान्न, मैले त यो घरमा अन्न नपाकेको 6 वर्ष भयो।
ए यहाँ तपाईँले घरमा पकाउनुहुन्न?
म बिमारी छु, मैले अन्त्य खान्छु, दिए नदिए अब मलाई साउले पताउनु न, पैसा छैन, अब मैले त अन्न त खान्न।
हजुर। आमालाई कतैबाट केही ल्याइदिनुहुन्न?
कहिले कसो
के ल्याइदिनुहुन्छ?
कहिले कसो भएन, कसले के दिन्छ त आफ्नो घाँसपात जाने, त्यहाँबाट अब सिकरधारा बडो घर घाँस ल्याउने, त्यहाँबाट कहाँबाट केले त्यस्तो।
हजुर, केही पनि छैन?
केही पनि छैन।
तपाईँले चाहिँ बाहिरै खानुहुन्छ, जस कहाँ काम गर्नुहुन्छ त्यहीँ गएर खानुहुन्छ। अनि आमाको घरमा यहाँ अहिले हामीले हेऱ्यौँ होइन, केही पनि रहेनछ।
ल्याइदिने भनेको छु कर, या म गाउँमा हिँड्न नपाएर हो को।
हजुर।
यहाँ आमालाई यतिकन भत्ता सत्ता मिले पनि यहाँ सायरुखिया दोकानमा कुरा गर्न जाम्ला भनेको पनि म एक दिन पाएको छैन को।
त्यही त आमा, हेर्नु त दिदी, कसैलाई आमा नभएर कति पीडा हुन्छ।
होइन, अब मैले त यसो भनेको हुन्को, मैले त यसो भनेको हुन्को, मलाई नि यहाँ सन्चो छैन, बोल्न भएको छैन, यो मुटुक दुखेर।
तपाईँलाई हेर्नु न, आमा हुनुहुन्छ, तपाईँले यस्तो गाली गर्नु त भएन नि। हजुर
के भनेको हुँ भने घरै बस घरै खाऊ भन्न मान्नु भएन। पोखराहरूका गएर माइत गएर बस्नुभएको महिना चार, त्यहाँबाट अचल भोलि लिन गएर भर्खर आएकी छिन्।
हजुर
त्यहाँ मैले सुमन्ते कहाँ रासन भनिदिउँला भन्न भनेको, मलाई यिनी बाख्राले यहाँ घाँस नभएर रहन बस्न खालि बेसाएर अहिले जे 25-30 हजार मिनटको आटो यिनी बाख्राले मलाई जाने रहन बस्न नदिएर खालि काउली खोलतिर जाने ठिक्क भएको छ।
हजुर।
टाढो खोलतिर अब जाने यहाँ।
सुन्नु न, अहिले यहाँ भित्र आमाको घरमा यहाँ रासन पानी केही पनि रहन्छ होइन। तपाईँ अब छोरी हुनुभयो, छोरी भइसकेपछि छोरीको कर्तव्य पनि हुन्छ होइन र?
हुन्छ हेर्नुहोस्,
होइन र? ल छोरीलाई अब के ल्याइदिनुहुन्छ रासन पानी भन्नु त?
चामल सामल ल्याइदिनु होला, ल्याइदिनु होला।
ल्याइदिनु पर्यो नि होइन त? तपाईँले त बरु बाहिर गएर काम गर्नुहुँदो रहेछ नि। हजुरले बिहे गर्नु भएन?
मेरो बिहा भएको छैन।
गर्नु भएन? कति वर्षको हुनुभयो?
वर्ष त्यही 22-23 वर्ष कि हुम्ला भयो कि।
22-23 वर्षकै हुनुभयो?
म त खानकी नभएर भएको छैन।
खान कि नभएर तपाईँ 22-23 वर्षकै हुनुभयो।
यस बेलासम्म मुख बिटुल्नु छैन,
किन नि यतिखेरसम्म खाना नखानु भएको?
घरमा केही छैन, टाढा कहाँबाट खाने त, चाउले पताउनु नगर।
साउको बाख्राहरू पालिदिएपछि त साउले खान दिन्छन् नि त होइन र?
के खानु त्यस्तो कतिर हो, घरै गए पार। यतिसम्म खानु छैन। अहिले 6 वर्ष भयो मैले अन्न नखाएको। अब मान्छे सुकेर अब एक त मानसिक भयो कि मान्छे, अब रातभरि निद्रा लाग्दैन, दिनभरि काम गर्यो गरेँ, अब स्याउले पताउन्न, अब बाख्रालाई अब घाँस बेसा हालो, बाख्राभरि मरेर अब आधी अहिले सालमा 13वटा मरिसक्यो।
ए हजुर बिरामी हुनुहुन्छ है, मानसिक रोगी हुनुहुन्छ?
मानसिक।
रातिमा पनि हिँड्नुहुन्छ हजुर?
हे बा भन्दै पनि चिच्याउँछु, अब मेरो त ठ्यानै छैन।
औषधि खानु भएको छ कि नै?
औषधि अहिलेका पोहोरका माघदेखि छोडेको।
हेत्तेरी हजुर पनि बिरामी हुनुहुँदो रहेछ।
घरमा सुत्न मलाई औठन पारिराख्छ, फेरि घरमा सुत्न नराम्रै औठन पार्छ, अन्त नि औठन पार्छ।
उपचार गर्न कहिले जानुभएको थियो?
त्यो भैरवा दुई तिनचोटि देखाएको हो कर कलेज मेडिकलमा, अब सकिएन कर, अब भर्ना गर्ने सिधै भन्नु कर सकिएन कर, त्यहाँबाट त्यो ठाउँमा त गइएन। सन्धिखर्कबाट 18-19 वर्षसम्म दबाई मगाएर खाइयो कर, पोहोरका माघबाट छोड्यो, अब दबाईले पुगेन।
हजुरको दाइ भाइ कोही हुनुहुन्न?
भाइ छ कर एउटा इन्डियातिर छ,
हेर्नु भएको छैन?
पैसा सैसा पठाउने फोन गर्ने खोपी छैन।
छैन, गर्नुहुन्न।
भएको आफ्नो जमिन जथाभरि अब बन्दगी दिएर छोडेको छ। यिनी बाख्रालाई घाँस ल्याउने अब बाहिरीबाट हो। यो बाख्रा झर्ला नि या चोर्ला हुन् गाउँमा।
ए ल ल ठिक छ दिदी, अब हजुर पनि बिरामी हुनुहुँदो रहेछ, म त किन हेर्नु भएन भनेको थिएँ।
बिमारी छ।
आमाको घरमा केही पनि छैन, तपाईँ हेर्न सक्नुहुन्छ, यिनै कपडा ओढेर सुत्नुहुन्छ, यहीँ ठाउँमा सुत्नुहुन्छ। हेर्नुहोस् यहाँ खानेकुराहरू केही पनि छैन, तपाईँहरू देख्न सक्नुहुन्छ आफै पनि। यहाँ पनि केही पनि छैन।